तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। बेलायतका अस्पतालमा उपकरण अभाव भएका बारे स्वास्थ्यकर्मीहरूले मुख खोलेका छन्। मिडियासँग कुरा नगर्न चेतावनी दिएका कारण उनीहरू सोको विषयमा केही नभनी चुपचाप बसेका थिए। मिडल्यान्ड्सका एक चिकित्सकले यस विषयमा बोल्न नचाहेको कारण बीबीसीले उनको परिचय गोप्य राखिएको उल्लेख गरेको छ। डाक्टर रोबर्ट्स नाम परिवर्तनले कोरोना भाइरस संक्रमितले भरिएको कारण एक अस्पतालमा सघन उपचार कक्षामा शल्यक्रियाका सबै केसहरू सारिएको बीबीसीसँग बताएका छन्। अस्पतालमा पर्याप्त कर्मचारी नभएको, सघन उपचारका लागि सौगान्य अभाव र सामान्य एन्टिबायोटिक्स औषधि र भेन्टिलेटरको पनि समस्या रहेको उनले जनाएका छन्। बीबीसीका अनुसार प्रत्येक दिन 13 घण्टा सिकिस्त बिरामीहरू हेरिरहेका स्वास्थ्यकर्मीहरूले व्यक्तिगत सुरक्षा उपकरण पीपीईको अभाव, प्लास्टिकमा फोहोर फाल्ने झोला, प्लास्टिकका एप्रेन र सापटी लिएका स्की खेल्ने चस्मा प्रयोग गर्ने गर्नुभएको अवस्था रहेको बताएका छन्। युकेका नेसनल हेल्थ सर्भिस एनएचएसका कर्मचारीहरूले कोरोना भाइरस संक्रमणको आशंका गरिएको मानिसहरूलाई 20 सेन्टिमिटरको दूरीमा रहेर चेक जाँच गर्नुपर्ने अवस्था रहेको जनाइएको छ। दर्शकवृन्द, कोरोनाको महामारी फैलिरहेको बेलामा बेलायतमा यस्तो अवस्था देखिएको छ। स्वास्थ्यकर्मीहरूले यसरी प्लास्टिक मुखमा लगाएर स्वास्थ्यकर्मीहरूले बिरामीको उपचार गर्नु परेको छ। तपाईहरूलाई यसको बारेमा के लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। त्यसैगरी अहिले विश्वभरमा 12,25,561 जना भन्दा धेरैमा कोरोना संक्रमण देखिसकेको छ र 66,517 जनाको मृत्यु भइसकेको छ भने 2,53,858 जना उपचारपछि निको भइसकेका छन्। त्यसैगरी अहिले विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपालमा पनि 9 जना कोरोना संक्रमित देखिएका छन्। त्यसैगरी 9 जना संक्रमित मध्ये निको भएको मानिसको संख्या रहेको छ 1, त्यसैगरी मृत्यु हुनेको संख्या रहेको छ 0। अहिलेसम्म नेपालमा 1656 जनामा कोरोना परीक्षण गरिएको छ। दर्शकवृन्द, हस्त यति भन्दै हजुरहरूबाट बिदा चाहन्छु। तपाईँहरूले यदि अहिलेसम्म हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। धन्यवाद।